हाई एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ हामी चाहिँ यता सोलु खोलामा घाँस काट्न आएको है। पुरै 12 बजे पनि खोलातिर घामै लागेर रहन्छ। मेरो साथी चाहिँ दुईजना भाउजू। अनि आज हामी अब हिउँदोमा बाख्रालाई घाँस हुँदैन नि त, अनि त्यही भएर अब जङ्गल आयो खोलातिर। अनि त्यसपछि घाँस काट्ने लाने, एक दुई दिन खुवाउने, अनि सकिन्छ फेरि जङ्गलतिर खोज्न आउने हुन्छ नि त गाउँघरतिर चाहिँ। अनि ऊ तर मेरो भाउजू हुनुहुन्छ, पक्रिनुहोस् ल। एउटा भाउजूले एउटा भाउजू एउटा माथितिर हुन्छ, यो घाँसले छेल्यो होइन। अनि एकजना भाउजू छम कहाँ हो, केही देखिन्न रहेछ नि त। मेरो भाउजू यहाँ हुनुहुन्छ। अनि अब लास्ट टाइम सोलुखुम्बुतिर धेरै के भन्छ यो आयो नि त, हाइड्रोहरू छ नि त। अनि त्यसले गर्दाखेरि है यो सोलु खोला चाहिँ नाम मात्रको सोलु खोला भएर रहेछ, पुरै सुक्या रहेछ पानी जति हाइड्रोले लिएर। अनि खोलाको जति छोड्नुपर्ने हो त्यति नछोडेको। अब त हुन त हिउँदोमा खोलामा पानी त्यतिकै पनि सुकिहाल्छ। अहिले चाहिँ नर्मली सोलु खोलामा चाहिँ पानीको नाममा चाहिँ अलिअलि मात्र छ होइन। अनि सो आज अब हाम्रो घाँस काट्ने भ्लग चाहिँ हेर्दै गर्नु होला ल।
बहिनीको भ्लगमा हामी सामेल भइने।
अब चाहिँ हाम्रो भारी पुग्न पुग्न लाग्यो होइन। अब लगभग हामी आएको 20-25 मिनट लगभग भयो होला। अनि अब मेरो भाउजूको चाहिँ भारी चाहिँ पुगिसक्यो, तर यहाँ माथि भएको भाउजूको चाहिँ पुगेको छैन। उहाँ भाउजूको चाहिँ पुगेको छैन। मेरो पनि लगभग लगभग पुगिसक्यो। अब मैले चाहिँ धेरै भयो यस्तो यो बनपाखातिर अलिकति काम गरेको अलिकति कम धेरै भइसक्यो नि त। अनि पहिला चाहिँ गरेको हो, अहिले चाहिँ अब अलिकति कम भएर यस्तो त्यो पहिलाको जस्तो झरकमरक काम गर्न चाहिँ अलिक अप्ठ्यारो चाहिँ हुने, तर काम गर्न चाहिँ मनपर्छ। म किसानै गरेर पनि खान चाहिँ सक्छु। तर ए उहाँ भाउजूको चाहिँ भारी पुग्न लागेको छ, यिन उहाँ भाउजूको चाहिँ भारी हाल्ने भइसक्यो। ए गाउँतिरको एक वर्षको नानीको आमाको हालत यस्तो हुन्छ है होइन। ए सहरतिर जस्तो हुँदैन, घरभित्रै बस्दा नि सनब्लक मोइस्चराइजर ए हुन्छ नि दुनियाँ गरेर बस्छ नि, आराम गरेर बस्छ नि। गाउँतिर चाहिँ नानीको आमाहरूको यस्तो हुन्छ, बनपाखा यी भिर यस्तो यस्तो उकालो चढेर आउनुपर्छ, बाटो छिटो लिएर आउनुपर्ने हुन्छ नि त होइन छम।
हो नि हो, बाटो नराम्रो छ, बाटो टाढा छ,
आया अनि अब चाहिँ अब गाउँतिर चाहिँ फेरि गीत गाउनु त छम
बाटो टाढा छ,
यता हेरेर। अनि गाउँतिर चाहिँ जिम पनि जानु पर्दैन, कतै जानु पर्दैन, नर्मली बेसिक एक्सर्साइज चाहिँ घर।
लाज लाग्छ। जिममा तयार पो छ है।
यतातिर फेरि दिइरहेको छ, यता चाहिँ भाउजू ग्याङ मात्रै छ होइन, म मात्रै हो नन्द। अनि ए यतातिर हाम्रो नाइके उहाँ मेरो हो यो।
यो बहिनीको हो, आनीको तपाईँको माथि
यसरी हुन्छ, आफ्नो आफ्नो भाग हुन्छ नि त। अनि यस्तो सिला गरेर बाटो छैन, बाटो पनि खोज्दै खोज्दै जानुपर्ने हुन्छ है। अब फाइनली हाम्रो चाहिँ भारी पुग्यो। यहाँ भाउजूले चाहिँ अब आफ्नो स्टाइलमा मलाई भारी बनाइदिएछ।
बहिनी त जानुहुन्न नि त।
ए जान्न चाहिँ जान्छ होइन, अब हामी चाहिँ अलिकको मान्छे पऱ्यो, भाउजू चाहिँ अलि औलको मान्छे हो नि त। अनि फेरि राईहरूको यत्रो भएको नाक पनि यत्रो हुन्छ फेरि यहाँ पुऱ्यायो भने भाउजूलाई।
यसो लाउनु, यसो।
ए अब भारी सारी ठिक्क भयो।
मेरो ताबिज भयो।
अनि यो मेरो भारी भयो। अब म चाहिँ
अनि कन्डर देखाउँदै नआउँदैन अहिले।
अब यस्तो गरेर भारी बोकेर जानुपर्ने। अनि भाउजू अनि घचारिदिनु पर्ने रहेछ नि त। अनि यस्तो अप्ठ्यारोमा भारी लगाएपछि त अब मलाई तान्न अब मुस्किल भयो नि त। यहाँ एकदम खोलै खोला छ नि त, खोला औलो के औलो पनि होइन, यो पुरा खोल्सातिर कस्तो अप्ठ्यारो ठाउँमा भारी हालिदियो क्या भाउजूले मलाई चाहिँ। भाउजू अब यस्तो तानौँ भने उता पुरा ढेसिएको छ नि त। अनि अब यो भारी चाहिँ यसरी बोकेर जानु। अब आमामामामा कम्ती धेरै गह्रौँको भएछ त। यो चाहिँ आजको मेरो भारी भयो। मेरो एकजना भाउजू चाहिँ तल भारी लाएर आउँदै हुनुहुन्छ, म चाहिँ उकालो लागेँ सकेँ।
होइन।
अनि
अस्ति बहिनी बोके हिजो ठुला गाडी काम तल घाँस खाँदैछौ।
म अलि माथि आउँछु।
बहिनी हिँडिसक्यो।
म चाहिँ अलिकति माथि बिसौँ भनेर मात्रै हो क्या। आमामा के हो यस्तो बाटो, त्यसका बाजे अल्झेर अल्झेर होइन, बाटो पुरै घन्दाङ र घुन्दाङ छ क्या। ठिक्क भएछ वेट चाहिँ, धेरै गह्रौँको पनि छैन हलुङ्गो पनि छैन। लु हेर्नु,
ठुला यहाँनिर घाँस पो काट्नु छैन तल्लो।
तपाईँको भारी कहाँ छ? यहाँ बिसाउँ,
बिर्सेदिन त।
यहाँ बिसाउनु पऱ्यो। कसैको चाहिँ एउटा भाउजूको भारी पुगेन छ, हाम्रो चाहिँ भारी चाहिँ पुग्यो। अनि
ओइ केटी।
यो चाहिँ भाउजूहरूको बोलाउने नाम हो क्या। अनि